Good evening to everyone. Good evening. जय सियाराम। जय सियाराम। ल, आज हामी सरकारी लेखा प्रणाली सम्बन्धी सामान्य जानकारी भनेर विषयवस्तु छ। General knowledge and concept of government accounting जानकारी। अब गभर्मेन्ट अकाउन्टिङको केसलाई हेरौँ है त। हुन्छ के घटनाक्रमहरू हेरौँ। जस्तै गभर्मेन्ट अफ नेपाल यसले के गर्छ? यसको अन्डरमा फिनान्स र सँगै अदर लाइन मिनिस्ट्री अन्य पनि त के हुन सक्छ, मन्त्रालयहरू हुन सक्छ होइन त। फिनान्स मिनिस्ट्रीले के गर्छ? बजेट सेग्रिगेट गर्छ, बजेट छुट्याउने गरेको हुन्छ विथ बजेट हेड्स। यो बजेट हेड्स कसको बेसिसमा हुन्छ? आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्डसँग युनिफर्मिटी हुने गरी बजेट हेड्सहरू हुन्छ र त्यो बजेट हेड्सको लागि के हुन्छ, खर्चहरू छुट्याउने गरेको पाइन्छ। र यसमा बजेट फर्मुलेट गर्ने क्रममा र बजेटसँग सम्बन्धितमा विभिन्न शीर्षकहरू वा कारोबारहरूसँग सम्बन्धित क्रियाकलाप हुन्छ। एउटा रेभेन्यू अन्तर्गत डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स, यसो गरौँ न, यसलाई सिधा यता राख्थ्यौँ होइन, देखिन्छ देखिँदैन। अन्तर्गत एउटा रेभेन्यू जहाँ direct and indirect tax, expenditure, capital and revenue expenditure, हैन। त्यसै गरी subsidies, domestic and foreign, राष्ट्रिय अन्तर्राष्ट्रिय सबै यो उसमा आउँछ है। नेक्स्ट फन्डिङ वा डेप्ट, डोमेस्टिक एन्ड फरेन, अर्को पेमेन्ट अफ इन्ट्रेस्ट वा डेप्ट म्यानेजमेन्ट। यी क्रियाकलाप यसका बारेमा राखिएको हुन्छ र यसको सिस्टमेटिक रेकर्डिङ गर्नेदेखि लिएर रिपोर्टिङ गर्ने सम्मको रेकर्डिङ गर्नेदेखि लिएर रिपोर्टिङ गर्नेसम्मको, बुक्स अफ अकाउन्ट मेन्टेन गर्नेदेखि लिएर रिपोर्ट, फिनान्सियल स्टेटमेन्ट वा रिपोर्ट प्रिपेयर गरी कम्युनिकेट गर्ने वा रिपोर्टिङ गर्नेसम्मको जति पनि एक्टिभिटिज वा फङ्सन हुन्छ र अकाउन्टिङमा पढेको छ यो के त सिस्टमेटिक वेबाट, साइन्टिफिक वेबाट, accounting principles and concept adopt गरेर रिलेभेन्ट रुल्स एन्ड रेगुलेसन्स को साथमा यदि हामी अकाउन्टिङ गर्ने गर्दछौँ भने that is called के गभर्मेन्ट अकाउन्टिङ, सरकारी लेखा प्रणाली भनेर भन्छ। जहाँ फेरि प्रसङ्ग, जहाँ के हुन्छ देखिया छ नि यसमा, जहाँ double entry system, cash basis of accounting, auditor general firms AGF भन्छ, जहाँ budget heads and sub heads, जहाँ बजेटरी कन्ट्रोल, जहाँ accounting principles and guidelines, banking preference, banking transaction preference or preference to banking transactions, treasury single account, account एकल खाता कोष भन्छ, TSA जस्ता विशेषताहरूको साथमा यदि लेखा प्रणाली अनुसरण गरिएको हुन्छ भने त्यसलाई हामी के भन्छौँ भन्दा सरकारी लेखा प्रणाली भनेर भन्दछौँ। ठिक छ, त्यसो भए पहिलो लेख्नुहोस्, अब देखिँदैन है, लेख्नुहोस् सरकारी लेखा प्रणाली भनेको छौँ फर्स्ट बुलेटमा। अब यी सबै कुराहरू फिचर्स र डेफिनेसनमा आउँछ है, यी सबै कुरा। ओके, नेपालीमा पनि सबै आउँछ क्या, अहिले सबै नेपालीमा लेखाउँछु। ओके, लेख्नुहोस् पहिलो बुलेट, फर्स्ट बुलेटमा लेख्नुहोस्। ल नेपाली मिडियममा चाहिँ लेख्नुहोस् न, आइहाल्छ नि सबै। सर एनआरबी यो पनि गभर्मेन्ट अकाउन्टिङ पनि एनआरबीमा मात्रै छ, आज र भोलिसम्म एनआरबीमा मात्रै चाहिने हो कि पर्सि पढाइन्न, भोलिसम्मको कुरा हो होइन। त्यो भएको हुनाले मिलेछ भने पर्सि पनि गरौँला। अनि जानकारीमा रहोस्, भोलि जानकारीको लागि भोलि चाहिँ सम्भवतः म यसरी बोर्ड प्रेजेन्टेसन गर्न सक्दिनँ किनभने म बाहिर हुन्छु, तर पनि यही कन्टेन्ट त अलिकति बाँकी नै रहन्छ। त्यो भएको कारणले गर्दा भोलि चाहिँ हामी यसरी नै उसमा गर्छौँ है। ओके, लेख्नुहोस्, मैले सबै कुरा त लेखाइदिए हुन्छ, के चाहियो भिडियो लेख्नुहोस्। फर्स्ट बुलेट, कुनै पनि राज्य होइन, नेपालमा भनौँ, नेपालमा सरकार वा राज्यले, नेपालमा सरकार वा राज्यले गर्ने विभिन्न आर्थिक कारोबार तथा क्रियाकलाप, विभिन्न आर्थिक कारोबार तथा क्रियाकलाप, आर्थिक कारोबार तथा क्रियाकलापलाई व्यवस्थित, प्रभावकारी रूपमा लेखा सम्बन्धी सिद्धान्त तथा अवधारणा अनुसरण गरी, लेखा सम्बन्धी सिद्धान्त तथा अवधारणा अनुसरण गरी लेखा किताबमा अभिलेखन गर्नुको साथै, लेखा किताबमा अभिलेखन गर्नुको साथै वित्तीय प्रतिवेदन तयार पारी, वित्तीय प्रतिवेदन तयार पारी, सूचना सम्प्रेषण गर्ने सम्मका, सूचना सम्प्रेषण गर्ने सम्मका कार्य तथा प्रक्रियाको समष्टिगत स्वरूपलाई नै, समष्टिगत स्वरूपलाई नै सरकारी लेखा प्रणाली भनिन्छ, सरकारी लेखा प्रणाली भनिन्छ, जसले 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 योजना तथा नीति निर्माण, योजना तथा नीति निर्माण, नीति निर्माण कमा निर्णय, निर्णय, कोषको उचित परिचालन, कोषको उचित परिचालन, कोषको उचित परिचालन भएको वा गरिने भनौँ न, कोषको उचित परिचालन गरिने सुनिश्चितता गर्दछ, कोषको उचित परिचालन गरिने सुनिश्चितता गर्दछ, गर्दछ, गर्दछ। इङ्ग्लिस मिडियमले लेख्नु। Government accounting refers to, government accounting refers to proper and systematic recording of financial transaction, proper or systematic recording of financial transaction, financial transaction that incurred by a government institution, that incurred by a government institution or bodies, government institution or bodies, institution or bodies, institution or bodies with systematic and scientific manner, with systematic and scientific manner, and scientific manner, scientific manner, including reporting of such information, including reporting of such information, reporting of such information And useful for planning, policy making, decision making, and ensure proper utilization of funds, and ensure proper utilization of fund, proper utilization of funds. Okay, next. अर्को नेपालीमा लेख्नु होला। सरकारी लेखा प्रणाली राज्य तथा राज्यका निकायहरूको वित्तीय कारोबार तथा सूचनाको व्यवस्थित अभिलेखन, कमा, विश्लेषण, वर्गीकरण, संक्षेपीकरण, व्याख्या र सूचना सम्प्रेषण, व्याख्या र सूचना सम्प्रेषण, सूचना सम्प्रेषण सँग सम्बन्धित कार्यको स्वरूप जसले राज्यको कोष तथा सम्पत्तिको प्राप्ति, हस्तान्तरण का कारोबारलाई समावेश गर्दछ, हस्तान्तरणका कारोबारलाई समावेश गर्दछ। पूर्णविराम। इङ्ग्लिस मिडियममा लेख्नु होला। It is the process of recording, it is the process of recording, classifying, summarizing, analyzing, interpreting, and reporting financial information about government in aggregate, government in aggregate and in detail, aggregate and in details, reflecting all the transaction, involving The receipt, transfer and disposition of received, transfer and disposition of government funds and property, government funds and property and property. Okay, त्यसो भए कन्क्लुजन गर्ने हो भने सर्टमा ठ्याक्कै के भन्छ त? त्यसो भए यति सबै कुरालाई हेर्ने हो भने भन्दा नेक्स्ट लास्टमा लेख्नु होला, तसर्थ, थर्ड बुलेट है, तसर्थ राज्य वा सरकारको कोष, सम्पत्ति र आर्थिक कारोबारहरूलाई समावेश गरी लेखा किताब तयार पार्नुको साथै, समावेश गरी लेखा किताब तयार पार्नुको साथै प्रतिवेदनका साथमा सूचना सम्प्रेषण गर्ने कार्यलाई नै, प्रतिवेदनका साथमा सूचना सम्प्रेषण गर्ने कार्यलाई नै सरकारी लेखा प्रणाली भनिन्छ। प्रतिवेदनका साथमा सूचना सम्प्रेषण गर्ने कार्यलाई नै सरकारी लेखा प्रणाली भनिन्छ, प्रणाली भनिन्छ। इङ्ग्लिसमा लेख्नु होला, In conclusion, government accounting simply define, in conclusion, government accounting simply define the process of maintaining books of account, maintaining books of account, and reporting with financial report, reporting with financial report, report involving financial transaction, resource and property, financial transaction, fund भन्नु न, financial transaction, fund and property, financial transaction, funds and property of government body, of government body, of government body, full stop. Okay, अब त्यसो भए यहीँ छौँ हामी। फिचर्स के हो त त्यसो भए? गभर्मेन्ट अकाउन्टिङको जेनरल फिचर्स, जेनरल प्रोभिजन पनि भन्ने गरिएको पाइन्छ। के हुन्छ त त्यसो भए? यसलाई यति हटाउँदा पाइन्छ है। ओके, वा लेख्नुहोस् ल, त्यो पनि नहटाउँ, अलिकति तल राखिदिउँ न होइन, अफिस लेख्ने छ भने है। मेरो एउटा फ्लो हुन्छ, फेरि अर्कोचोटि भन्दा अलि अर्को शब्दहरू आउन सक्छ है। सँगसँगै बिस्तारो भन्दा सँगसँगै लिएर जानु। नेक्स्टमा लेख्नु होला फिचर्स वा प्रोभिजन पनि भन्छन् है कतिले यसलाई, provisions of government accounting, सरकारी लेखा प्रणालीको विशेषता तथा व्यवस्था, सरकारी लेखा प्रणालीको विशेषता तथा व्यवस्था, सरकारी लेखा प्रणालीको विशेषता के हो? साधारण विशेषता भन्छ कहिलेकाहीँ, वा साधारण व्यवस्था पनि भन्ने गरिएको चाहिँ पाइन्छ। साधारण विशेषता वा के व्यवस्था। लेख्नु topics features or provision of government accounting. कसैले जेनरल प्रोभिजन पनि भन्छ, ओके ओके, जेनरल प्रोभिजन पनि भन्छ है, वा यसलाई के त भन्दा जेनरल फिचर्सको रूपमा पनि हेर्ने गरिन्छ है। ल हुन्छ, इङ्ग्लिसमा अलिक बिस्तारै भन्छ है त। लेख्नुहोस्, फर्स्ट बुलेट बुलेट गर्दैछौँ। ओके, यहाँ पनि लेखिरहेको छौँ नि हामीले होइन, लेख्नु होला बुलेट बुलेटमा। दोहोरो लेखा प्रणालीमा आधारित हुने। It is based on double entry system. It is based on double entry system. दोहोरो लेखा प्रणालीमा आधारित हुने। It is based on double entry system. हो। नेक्स्टमा नगदमा आधारित लेखा विधिको अनुसरण गरिने। नगदमा आधारित लेखा विधिको अनुसरण गरिने। It is based on cash basis of accounting. It is based on cash basis of accounting. Next, महालेखा परीक्षक, महालेखा परीक्षक ले विकास गरेको फारमहरूमा महालेखा परीक्षकको कार्यालयबाट, महालेखा परीक्षकको कार्यालयबाट विकास गरिएको फारमहरूको प्रयोग गरिने, फारमहरूको प्रयोग गरिने। It is always maintain books of account. It is always maintain books of account based on Auditor General forms. Auditor General forms. त्यो हुने बित्तिकै एकरूपता हुन्छ है। नेक्स्टमा लेखा प्रक्रियामा एकरूपता हुने, लेखा प्रक्रियामा एकरूपता हुने, एकरूपता हुने। Uniformity in accounting system. Uniformity in accounting system. System. Next, budget शीर्षक तथा उपशीर्षक, बजेट शीर्षक तथा उपशीर्षक, बजेट शीर्षक तथा उपशीर्षकमा आधारित रहने, मा आधारित रहने। Based on budget heads and sub heads, based on budget heads and sub heads, sub heads.
नेक्स्ट, ब्याङ्किङ कारोबारलाई प्राथमिकता दिने, ब्याङ्किङ कारोबारलाई प्राथमिकता दिने, दिने, emphasis on banking transaction, banking transaction, transaction, transaction. Next, flexibility पनि हुन्छ, लचकतापूर्ण लेखा प्रणाली, लचकतापूर्ण लेखा प्रणाली, लेखा प्रणाली, प्रणाली, प्रणाली को अनुसरण, लचकतापूर्ण लेखा प्रणालीको अनुसरण, को अनुसरण, अनुसरण, implementation of flexible accounting system, accounting system. अब ध्यान दिनु है एकैछिन। यदि यही कुरालाई फ्लेक्सिबल अकाउन्टिङ सिस्टमको अनुसरण गरिने भन्यो भने प्रोभिजन भन्छ, यही कुरालाई अकाउन्टिङ फ्लेक्सिबल रहने भन्यो भने फिचर्स भन्छ है। त्यो चाहिँ याद गर्नु होला। हो, फिचर्समा सामान्य कुराहरू पनि हुन्छ, प्रोभिजनमा चाहिँ के हुन्छ अलिकति लिगल प्रस्पेक्टबाट बढी हेर्ने गरिएको, टेक्निकल प्रस्पेक्टबाट हेर्ने गरिएको पाइन्छ। त्यसले गर्दा केही पोइन्ट फिचरको नहालेको पनि हुनसक्छ है बुकमा पढ्दाखेरि। र नेक्स्टमा अर्को के त भन्नुहोला भने यसमा जस्तै ट्रेजरी सिङ्गल अकाउन्ट भन्छ है, कम्प्युटराइज गभर्मेन्ट अकाउन्टिङ भन्छ, यिनीहरूलाई प्रोभिजनको रूपमा हाल्न सकिन्छ, त्यो पनि एड अन गर्दा हुन्छ है। देख्नुहोला, एकल खाता कोष सञ्चालन, एकल खाताको सञ्चालन, सञ्चालन गरिने, गरिने, implementation of single treasury single account TSA, implementation of treasury single account, single account. Okay, next, लेखा परीक्षण कसले गर्छ? महालेखा परीक्षक कार्यालयले, होइन त। नेक्स्ट, लेखा परीक्षण, लेखा परीक्षण महालेखा परीक्षकको कार्यालय, महालेखा परीक्षकको कार्यालय, परीक्षकको कार्यालय मार्फत गराइने व्यवस्था, महालेखा परीक्षकको कार्यालय मार्फत गराइने व्यवस्था, provision of audit, provision of audit through office of auditor general, through office of auditor general. ठिक छ। इम्फासिस अफ ब्याङ्किङ ट्रान्जेक्सन भनेको चाहिँ के हो भने नि, जहिले पनि सरकारी कार्यालयहरूमा, अझै टिएसए पनि भन्छ होइन, तपाईँको चाहिँ नि के भन्दा जिल्लाभरिको कोलेनीका कोष तथा लेखा नियन्त्रण कार्यालयको मार्फतबाट के हुन्छ सञ्चालन गर्ने, पेमेन्ट भुक्तानीको लागि सिङ्गल एकल खाताको सञ्चालन गर्ने पद्धतिहरू संरक्षण गर्ने गरिएको पाइन्छ। ब्याङ्किङ कारोबारलाई प्राथमिकता दियो भने म्यानुपुलेसन, तपाईँको चाहिँ नि के त भन्दा करप्सन, यी सबै कुराहरूलाई न्यूनीकरण गर्न सकिन्छ र ट्रान्सप्यारेन्ट पनि हुन्छ भन्ने हिसाबले क्यासभन्दा ब्याङ्किङ कारोबारलाई बढी प्राथमिकता दिने गरिएको पाइन्छ, जुन ट्रेजरी सिङ्गल अकाउन्टको माध्यमबाट भुक्तानीहरू गर्ने गरिएको पाइन्छ भन्छ। पहिला पहिला सायद कसैले तपाईँहरूले एनआरबी टु एनआरबी नेपाल राष्ट्र ब्याङ्क भन्दै पढ्नु भएको थियो भने नेरा ब्याङ्क नेरा ब्याङ्क भन्दै पढाएको थियो भने अहिले के हुन्छ भन्दा डिटिसिओ टिएसए भनेर अकाउन्टहरू खोल्ने गरिएको पाइन्छ भनेको। त्यसैले गर्दा के त भन्दा गभर्मेन्ट अकाउन्टिङ ब्याङ्किङ प्राथमिकतामा हुन्छ भन्न खोज्छ है। अब फेरि प्रसङ्ग, त्यसो भने यो कुरा पनि भयो होइन त, यो कुरा पनि आयो। अब तपाईँलाई नेक्स्टको कुरा गरौँ। त्यसो भए सरकारी लेखा प्रणालीको प्रमुख उद्देश्य चाहिँ के हो? त्यसो भए त्यो पनि त चाहियो होइन त, लेख्नु होला सरकारी लेखा प्रणालीको उद्देश्य, objectives slash importance of government accounting। सरकारी लेखा प्रणालीको उद्देश्य, अब्जेक्टिभ अफ गभर्मेन्ट अकाउन्टिङ। अब यसको प्रमुख उद्देश्य के हो सर? हो, त्यसैमा गर्ने। अब्जेक्टिभ्स के, मुख्य कारण के हो? जस्तै गभर्मेन्ट अकाउन्टिङको मुख्य कारण सरकारका विभिन्न आर्थिक क्रियाकलापहरू हुन्छ, त्यसको व्यवस्थित लेखा सम्बन्धी कार्य गर्ने हो नि त, बुक्स अफ अकाउन्ट मेन्टेन गर्ने हो नि त, रेकर्डिङ गर्ने हो नि त, होइन र? फेरि त्यसै गरी के त भन्दा बजेटद्वारा नियन्त्रण गर्ने व्यवस्था पनि गरिएको पाइन्छ। विभिन्न किसिमको कोषहरूको बारेमा सूचना रिपोर्टिङ भने सूचना सम्प्रेषण गर्ने गरिएको पाइन्छ। स्रोत तथा तपाईँको चाहिँ सम्पत्तिहरूको संरक्षण गर्नको लागि पनि के हुन्छ, तपाईँको चाहिँ नि अकाउन्टिङ गर्नुपर्ने अवस्थाहरू हुन्छ। विभिन्न आवधिक सूचना सम्प्रेषणहरू गर्नको निमित्त पनि के गरिन्छ, तपाईँको चाहिँ नि लेखा गरिन्छ। लेखा परीक्षणलाई सहज र सरल बनाउनको निमित्त पनि के हुन्छ, लेखा परीक्षण के अरे अकाउन्टिङ गरिन्छ। यो त सिम्पल गभर्मेन्ट भयो भने गभर्मेन्टमा हो, अरू भयो भने अरू हो, यसमा त खासै त्यत्रो धेरै भिन्नता चाहिँ छैन। एउटा सरकारी राज्यको कोष तथा स्रोत र साधनको उचित परिचालन र संरक्षण भन्ने कुरा चाहिँ एउटा के छ, फरक हुन्छ, नभए प्रायः सबै अकाउन्टिङ र गभर्मेन्टको उस्तै हुन्छ है। लेख्नु होला फर्स्ट बुलेट, सरकारी कार्यालयहरूको आर्थिक कारोबार तथा क्रियाकलापहरूको सुव्यवस्थित रूपले क्रियाकलापहरूको सुव्यवस्थित रूपले अभिलेखन गरिनु, अभिलेखन गरिनु। To maintain books of account, to maintain books of account and record of financial transaction of government body, of government body. Number 2, अनि दोस्रो के त भन्दा अर्को रेकर्डिङ त गर्यो, ठिक छ, रेकर्डिङ गरे सँगै के गर्नु पर्यो, रिपोर्टिङ गर्ने कुरा पनि हुन्छ। नेक्स्टमा लेख्नु, सरोकारवालाहरूलाई आवधिक प्रतिवेदन तयार पारी, सरोकारवालाहरूलाई आवधिक प्रतिवेदन तयार पारी, आवधिक प्रतिवेदन तयार पारी सूचना सम्प्रेषण गर्नु, सूचना सम्प्रेषण गर्नु। To communicate financial information, to communicate financial information with periodic report, with periodic report, periodic report. Okay, अब एउटा रेकर्ड गर्ने, एउटा रिपोर्ट गर्ने भयो। बजेटबाट नियन्त्रण गर्ने कुरा पनि त चाहियो होइन? नेक्स्टमा लेख्नु होला, बजेट मार्फत खर्चहरूको सीमा निर्धारण गरी, बजेट मार्फत खर्चलाई यसो गर्नु, बजेट मार्फत खर्चलाई निश्चित सीमाभित्र राख्नु, बजेट मार्फत खर्चलाई निश्चित सीमाभित्र राख्नु, सीमाभित्र राख्नु। To maintain limit of expenses, to maintain limit of expenses as determined by the budget. To maintain limit of expenses, limit of expenses as determined by the budget, as determined by the budget. Budget. अर्को के रिसोर्सहरूको केस थियो, नेक्स्टमा लेख्नु होला। राज्यको कोष तथा सम्पत्तिको, राज्यको कोष तथा सम्पत्तिको, राज्यको कोष तथा सम्पत्तिको उचित संरक्षण, उचित संरक्षण, परिचालन र सूचना सम्प्रेषण गर्नु। उचित संरक्षण, परिचालन र सूचना सम्प्रेषण गर्नु। To protect, utilize, to protect, utilize and inform regarding government fund and source, regarding government fund or source, including available property, including available property, available property. Next, नेक्स्टमा लेख्नु होला। प्रोपर्टीको पनि राख्ने भयो, सुरक्षा गर्ने कुरा भयो हैन। पेरियोडिकल रिपोर्टहरू पनि बनायौँ हामीले, अडिटको कुरा आउँछ है। नेक्स्टमा लेखा परीक्षणलाई सरल, सहज र मितव्ययी बनाउनु। लेखा परीक्षणलाई सरल, सहज र मितव्ययी बनाउनु। To make simple and economy audit system, audit system and process, audit system and process. अब यसले गर्दा सरकार के हुन्छ, राज्य तपाईँको जिम्मेवार, जनताप्रति जिम्मेवार र जवाफदेही हुने पनि सहयोग पुर्याउँछ। नेक्स्टमा लेख्नु होला, जनताप्रति राज्य जवाफदेही, जनताप्रति राज्य जवाफदेही बनाउनु, जनताप्रति राज्य जवाफदेही बनाउनु। टु मेक it लेख्नु, it लेख्नु, it facilitate to make government accountable, to make government accountable towards public, towards public, towards public, public. अरू पनि लेख्न मिल्छ, लाइक तपाईँको चाहिँ के भन्छ भने फिनान्सियल ट्रान्जेक्सन प्लान र पोलिसी बनाउनलाई होइन, डिसिजन गर्नको लागि। नेक्स्टमा लेख्नु होला, It support to formulate, it sorry नेपालीमा भन्नु, इङ्ग्लिसमा भने अब नेपालीमा फेरि लेख्नु ल, म भन्छु। It support to formulate planning, policy and decision. It support to formulate planning, policy and decision. Decision. विभिन्न नीति योजना, विभिन्न नीति योजना तथा निर्णय, नीति योजना तथा निर्णय तर्जुमा गर्न सहयोग पुर्याउनु, सहयोग पुर्याउनु, ठिक छ, सहयोग पुर्याउनु। अर्को गभर्मेन्ट अकाउन्टिङलाई चाहिँ सेन्ट्रल र अपरेसनल लेभलमा कायम गर्ने गरिन्छ है। केन्द्रीय तहमा पनि यो विशेषतामा पनि राख्न मिल्छ। केन्द्रीय तह र सञ्चालन तह दुईटा तहको अकाउन्टिङ हुन्छ गभर्मेन्ट अकाउन्टिङमा, एउटा सेन्ट्रल लेभलको, अर्को के हुन्छ अपरेसनल लेभलको हुन्छ है। अब गभर्मेन्ट अकाउन्टिङको प्रिन्सिपल लेख्नु, फेरि तपाईँलाई कसलाई सिद्धान्त भन्नु होला। सरकारी लेखा प्रणालीको प्रमुख सिद्धान्त, प्रमुख सिद्धान्त, major principle of government accounting, government accounting, major principle of government accounting, सरकारी लेखा प्रणालीका प्रमुख सिद्धान्तहरू। हुन चाहिँ कुरा त्यही नै हो। हेर्नुहोस्, क्यास बेसिसको कुरा, ब्याङ्किङ फोकसको कुरा, तपाईँको चाहिँ ट्रेजरी सिङ्गल अकाउन्टको कुरा, डुअल अकाउन्टिङ सिस्टम वा डबल इन्ट्री सिस्टमको कुरा चाहिँ ती नै हुन् है। फेरि ती विषयसँगै सम्बन्धित कुराहरू हुन्छ। प्रिन्सिपल पनि गाइडलाइन हो नि त यो त, होइन? थोरै अलिकति ब्याकग्राउन्ड व्यवस्थित प्रभावकारी बनाउन विभिन्न प्रमुख सिद्धान्तहरूको अनुसरण गरिएको हुनुपर्छ भनेर चाहिँ अलिकति ब्याकग्राउन्ड लेख्थ्यौँ, अनि यो यो हुन्छ भन्थ्यौँ है त। लेख्नु होला, सरकारी लेखा प्रणालीलाई प्रभावकारी कम व्यवस्थित र नतिजामुखी बनाउनका लागि, प्रभावकारी, व्यवस्थित र नतिजामुखी बनाउनका लागि विभिन्न सिद्धान्तहरूको अनुसरण गरिएमा, विभिन्न सिद्धान्तहरूको अनुसरण गरिनु, अनुसरण गरिनु अपरिहार्य रहेको हुनाले, अपरिहार्य रहेको हुनाले त्यस्ता प्रमुख सिद्धान्तहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। त्यस्ता प्रमुख सिद्धान्तहरूलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। इङ्ग्लिस मिडियम लेख्नु होला। Different kinds of principle, different kinds of principle or guidelines need to adapt slash follow to make effective government accounting system, to make effective government accounting system. Factor to be considered पनि भन्छ है यसलाई। Effective government accounting system, government accounting system. अब लेख्नुहोस् त के के प्रिन्सिपल हुन्छन् त, बुलेट बुलेटमा लेख्नु। Principle of dual effect, duality principle पनि हुन्छ। Principle of dual effect. Next, principle of cash basis of accounting, cash basis of accounting, cash basis of accounting. एजा नेपाली पनि भन्नु पर्यो नि। द्विपक्षीय प्रभावको सिद्धान्त एउटा, द्विपक्षीय प्रभावको सिद्धान्त एउटा, नगदमा आधारित लेखाको सिद्धान्त अर्को, नगदमा आधारित लेखाको सिद्धान्त, principle of cash basis of accounting. नेक्स्टमा एकल खाता कोष सञ्चालनको सिद्धान्त, एकल खाता कोष सञ्चालनको सिद्धान्त, एकल खाता कोष सञ्चालनको सिद्धान्त, principle of treasury single account system, principle of treasury single account system, TSA भन्छ है shortcut, treasury single account system, principle of treasury single account system. Next, नेक्स्टमा आवधिक वित्तीय प्रतिवेदनको सिद्धान्त, आवधिक वित्तीय प्रतिवेदनको सिद्धान्त, आवधिक वित्तीय प्रतिवेदनको सिद्धान्त, principle of periodic financial report, periodic financial report. Next, तपाईँको लेखा अवधिको कुरा थियो होइन, अकाउन्टिङ पिरियड प्रिन्सिपल। नेक्स्ट, लेखा अवधिको सिद्धान्त, लेखा अवधिको सिद्धान्त, प्रिन्सिपल अफ अकाउन्टिङ पिरियड, लेखा अवधिको सिद्धान्त, principle of accounting period, principle of accounting period, लेखा अवधिको सिद्धान्त।
अर्को ब्याङ्किङ ट्रान्जेक्सनको पनि थियो। ब्याङ्किङ कारोबारको सिद्धान्त, principle of banking transaction, banking कारोबारको सिद्धान्त, principle of banking transaction, banking transaction, banking transaction. सरकारी नियम तथा कानुनको सिद्धान्त, सरकारी नियम तथा कानुनको सिद्धान्त, principle of government rules and regulations, principle of government rules and regulations, rules and regulations. Okay, अब इभोल्युसन अफ गभर्मेन्ट अकाउन्टिङ हुन्छ। विकासक्रम कस्तो छ त, सरकारी लेखा प्रणालीको विकासक्रम कसरी हेर्न सकिन्छ त भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है त। ल लेख्नु होला, सरकारी लेखा प्रणालीको विकासक्रम, सरकारी लेखा प्रणालीको विकासक्रम, सरकारी लेखा प्रणालीको विकासक्रम, evolution of government accounting, accounting. एउटा म यसरी टेबल बनाउँछु, तपाईँलाई सम्झन सजिलो हुने गरी। यहाँ वर्ष वा आर्थिक वर्ष, आर्थिक वर्ष, इयर अर फिनान्सियल, इङ्ग्लिसमा चाहिँ इयर अर के त फिनान्सियल इयर भन्छन् है, year or financial year, okay, आर्थिक वर्ष। यहाँ विकासक्रम, इभोल्युसन, इभोल्युसन। यहाँ हेर्नुहोस् है त, विक्रम सम्वत 1871, इङ्ग्लिसमा लेख्नुहुन्छ लेखिरहनु है, विक्रम सम्वत 1871, लाल ढड्डा, लाल ढड्डाको स्थापना विक्रम सम्वत 1879मा मोठ ढड्डाको स्थापना, मोठ ढड्डाको स्थापना विक्रम सम्वत 1925मा निजामती किताब खाना, खाना निजामती किताब खानाको स्थापना विक्रम सम्वत 1936 स्याहा स्याहा श्रेष्ठा प्रणालीको विकास, स्याहा श्रेष्ठा प्रणालीको विकास विक्रम सम्वत 1969मा पारम श्रेष्ठा प्रणालीको विकास फारम श्रेष्ठा प्रणालीको विकास। विक्रम सम्वत 2008 सालमा प्रथम बजेट तर्जुमा first time budget formulation Vikram Samvat 2017 भुक्तानी श्रेष्ठा प्रणाली, श्रेष्ठालाई अकाउन्टिङ भन्छ नि, पेमेन्ट अकाउन्टिङ सिस्टम विक्रम सम्वत यसो गरौँ 1818 यसो चाहिँ गरौँ। आब 2019-20 2018 चैत्र 2 को निर्णय अनुसार आंशिक रूपमा दोहोरो लेखा प्रणालीको प्रयोग, पार्सियल इम्प्लिमेन्टेसन भन्छ है, partial implementation of double entry system. अनि पूर्ण रूपमा कहिले भयो? 2025-26 पूर्ण रूपमा दोहोरो लेखा प्रणालीको प्रयोग नेपालभरि प्रणालीको प्रयोग। अब तपाईको 72 सालमा ट्रेजरी सिङ्गल अकाउन्ट, त्यो पनि लेख्नु पर्दैन हैन, लेख्ने हो भने लेखे पनि भयो। अर्को आब 2077-78 मा computerize accounting, government accounting system, computerize government accounting system देखिएको छैन। ल इङ्ग्लिसमा के भन्नु, यो 1871 BS लेख्ने त हो नि, यसै गरी गर्ने त हो। यहाँ चाहिँ फाइनेन्सियल इयरको केसमा चाहिँ FY 2019-20 लेख्ने यसरी। ए सार्नु त सम्झन सजिलो हुने गरी के भन्न मिल्छ भने 1871 मा जन्मिएका लालबहादुर, 1871 मा जन्मिएका लालबहादुर 8 वर्षको भएपछि, 8 वर्षको भएपछि उनको हजुरबुवाले जग्गा जमिन दिए, जग्गा जमिन दिए। 1925 मा जागिर खाएका खरिदार गुणवन्तले, 1925 मा जागिर खाएका खरिदार गुणवन्त, खरिदार गुणवन्त, 1925 मा जागिर खाएका खरिदार गुणवन्त 11 वर्षपछि स्या स्या गर्दा, 11 वर्षपछि स्या स्या गर्दा 32 वर्षीय उनलाई, 32 वर्षीय उनलाई फारमभरि अस्पताल भर्ना गरियो। 32 वर्षीय उनलाई फारमभरि अस्पताल भर्ना गरियो।
2008 सालको बजेटले, 2008 सालको बजेटले भुक्तानी गर्नुपर्ने, हेर्नुहोस् है, 2008 सालको बजेटले 9 वर्षपछि भुक्तानी गर्नुपर्ने रकम, 2008 सालको बजेटले 9 वर्षपछि भुक्तानी गर्नुपर्ने रकम वा भुक्तानी गरिएको रकम आब 19-20मा किताबमा लेखिएको, आब 19-20मा किताबमा लेखिएको 2077-78मा कम्प्युटरले देखायो, 2077-78मा कम्प्युटरले देखायो भन्ने त हो। यहाँ 8 वर्षको फरक छ हैन, यहाँदेखि यहाँसम्म कति 11 वर्षको फरक छ, यहाँदेखि यहाँसम्म 32 वर्षीय, त्यही भएर भनेको फरक छ, यहाँदेखि यहाँसम्म 9 वर्षको फरक छ। कसरी सम्झिनु चाहिँ आफ्नै हिसाबले सम्झे भयो। के भन्नुहुन्छ? गभर्मेन्ट अकाउन्टिङ सुरु भएको 2025-26बाट गभर्मेन्ट अकाउन्टिङ सुरु भएको, त्यसो भनेर मैले दोहोरो लेखा प्रणाली चाहिँ पूर्ण रूपमा प्रयोग गरिएको भनेको, सरकारी लेखा प्रणालीमा दोहोरो लेखा प्रणाली पूर्ण रूपमा प्रयोग गरिएको चाहिँ त्यो हो भनेको। ओके ओके, कसले के लेख्नुभयो? ब्याङ्किङ डेभलपमेन्ट भन्दा अकाउन्टिङ डेभलपमेन्ट पहिले भएको, ओके, पहिलो भएको पाइयो यो देखेर, तर सिस्टमको प्रचलन आइसकेपछि बुझिन् त मैले, प्रचलन आइसकेपछि अकाउन्टिङ सुरु हुनुपर्ने होइन र? के को सिस्टम? ब्याङ्किङ सिस्टम भनेको ब्याङ्किङ बिना पहिला अकाउन्टिङ हुँदैन थियो र? ब्याङ्किङ सिस्टमभन्दा अगाडि अकाउन्टिङ हुँदा र भइहाल्छ नि। यही यसै गरी लेख्नु भनेर मात्र देखाएको है। 1871 BS Lal Dhadda, 1879 BS Moth Dhadda, 1925 BS Nizamati Kitabkhana, 1936 BS Syaha Shrestha Pranali, 1969 BS Faram Shrestha Pranali, 2008 BS first time budget launching वा formulation, 2017 BS payment accounting system, financial year 1920 first time partially implementation of double entry system as per decision of के त भन्दा 2018 Chaitra 2nd, 2000 financial year 2025-26 complete adoption of के त वा implementation of double entry system in entire के त nation of government accounting, अनि 2077-78 के अरे computerized government accounting system भनेको। ओके, ब्याङ्किङभन्दा अगाडि पनि अकाउन्टिङ हुन्छ त भए, किन नहुने? खै अब तपाईँले के बोल्नुभयो तपाईँ नै जान्नु है, होइन? ए गभर्मेन्ट फन्ड एक्सपेन्डिचर रुल भनेको 2016 हो क्या? 2016 होला। इन्भेन्ट्री म्यानेजमेन्टमा जिन्सी श्रेष्ठ प्रणाली भनेको कसैले भन्नु? जिन्सी श्रेष्ठ प्रणाली तपाईँले हेर्नुभयो भने 2020 सालदेखि है, 2020 सालदेखि हो जिन्सी श्रेष्ठ प्रणाली चाहिँ। हजुर भन्नु त छ के हो, के भन्नुभएको जिन्सी?
ल, आजलाई हामी यति गर्छौँ। बाँकी भोलि हामी फेरि, मैले अघि भने तपाईँलाई, बिना बोर्ड हाम्रो पढ्ने सम्भावना छ। बाँकी चाहिँ लेख्छौँ। गभर्मेन्ट अकाउन्टिङ र बिजनेस अकाउन्टिङमा के के डिफरेन्स छ भन्ने कुरा पनि लेख्नुपर्छ। अनि गभर्मेन्ट अकाउन्टिङको प्रब्लमहरू के के छ, गभर्मेन्ट अकाउन्टिङका विकनेसहरू के के छन्, समस्याहरू भन्ने कुरा पनि लेख्नु पर्यो। सर, रिटर्न इक्जामको नोटिस आयो कि नै? के को लाज हुन्छ हौ, नेपाल राष्ट्र ब्याङ्कको सोधे भए त अरू त भ्याकेन्सी छैन। अनिखेर भगवान्, अहिले पो आयो कि आएन अरे? पर्सि होइन भने अर्को हप्ता जान्छ। के को अर्को हप्ता? पर्सि शनिबार र शुक्रबार र शनिबार भने थाहा छैन। मिल्दैन भए मिल्दैन। ए सेन्टर तोकिसकेको छ नि, अस्ति आइसक्यो होइन र समितिको? कहाँ अरू एक घन्टा लाग्छ, भ्याउँदैन। ल, thank you very much, शुभरात्रि। युज गर्न पाइन्छ सब्जेक्टिभमा क्यालकुलेटर।